आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।
जब तपाईको पति अथवा पत्नी असुरक्षाको भावनासँग संघर्षरत छन्। जयमसी। आज आइतबार मार्च 8 तारिक फागुन 24 गते। आजको बाइबली खण्ड श्रेष्ठ गीतको पुस्तक 8 अध्यायको 6 पदबाट रहेको छ र यहाँ यसरी लेखेको छ, ईर्ष्या चिहानजस्तै हठी हुन्छ। यदि तपाईँ असुरक्षित जीवनसाथीसँग व्यवहार गर्दै हुनुहुन्छ भने तपाईँले जवाफदेही बन्न हरसम्भव प्रयत्न गर्नुपर्छ। स्वेच्छाले पर्याप्त विवरणहरू प्रदान गर्नु महत्त्वपूर्ण हुन्छ। आखिर उनले निश्चयता खोजिरहेका छन्। आफू अहिले कहाँ छु भन्ने यत्तिकै आकस्मिक तर पूर्ण रूपमा व्याख्या गर्न सिक्नुहोस्। छोटो एक अक्षरका प्रतिक्रियाहरूले थप असुरक्षाको भावना सृजना गर्नेछन् र उनलाई विभिन्न प्रकारका नकारात्मक परिदृश्यहरू कल्पना गर्न लगाउनेछन्। ईर्ष्यालु व्यक्तिले असुरक्षित महसुस गर्छ अनि यसरी सम्बन्ध कायम राख्न आवश्यक गुण आफूमा छैन कि भन्ने शंका गर्छ। यस्तो सोच्ने वा भन्ने गल्ती नगर्नुहोस्। बलियो बन। तिमीले आफ्नो असुरक्षाको भावनामाथि विजय पाउनु आवश्यक छ। यदि त्यो त्यति सजिलो भएको भए तपाईका पति वा पत्नीले पहिले त्यसो गरिसकेको हुन्थे। यो कमजोर तुल्याउने मानसिकताबाट उनी निको हुन् भनी प्रार्थना गरिरहनुहोस्, तर अस्पष्ट सञ्चारद्वारा समस्यालाई बढाउने काम पनि नगर्नुहोस्। सबैभन्दा महत्त्वपूर्ण कुरा, आफ्नो पति वा पत्नीलाई उनको डरको बारेमा कुरा गर्न प्रोत्साहित गर्नुहोस्। आलोचनात्मक वा न्याय गर्ने व्यक्ति नबनी उनको कुरा सुन्नुहोस्, पहिले बुझ्न खोज्नुहोस्। यो स्पष्ट पार्नुहोस् कि तपाईँले उनलाई प्रेम गर्नुहुन्छ र तपाईँहरूको सम्बन्धको बारेमा शुद्ध मनसाय राख्नुहुन्छ। तर ध्यान दिनुपर्ने महत्त्वपूर्ण कुरा यहाँ छ, आफ्नो अन्तर्क्रियामा सन्तुलित रहनुहोस्। तपाईँले यो पनि स्पष्ट पार्नुपर्छ कि दिनको हरेक क्षणको लागि लेखा दिनुपर्ने बाध्यतामा परेर तपाईँ भावनात्मक कैदमा पर्नु हुँदैन। यसले पनि ईर्ष्यालाई बढाउन सक्छ र अवास्तविक अपेक्षाहरू स्थापित गर्न सक्छ। विश्वास चाहिँ दुईतर्फी बाटो हो अनि विश्वास निर्माण गर्ने एउटा तरिका भनेको सँगसँगै प्रार्थना गर्नु हो। प्रार्थनामा हामी इमान्दार र पारदर्शी बन्छौँ, यो कुरा बुझेर कि परमेश्वरले हाम्रो बारेमा पहिले नै हरेक विवरण जान्नुहुन्छ। जब तपाईँका पति अथवा पत्नीले तपाईँले प्रार्थनामा आफ्नो हृदय प्रकट गरेको सुन्छन्, यसले निराधार डरहरूबाट राहत दिन्छ अनि उनीभित्र सुरक्षाको भावना सृजना गर्छ। यसरी स्पष्ट सञ्चारद्वारा पति पत्नी बीच असमझदारी र असुरक्षाको भावनालाई हटाएर सुरक्षाको भावना सृजना गर्नुपर्छ। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर।
मोबाइल नम्बर 9808204870।
इमेल ठेगाना moh.radioministry@gmail.com।
आफू सुन्नुहोस् र आफ्ना मित्रहरूलाई पनि सुन्ने सल्लाह दिनुहोस्।
तपाईँको आजको दिन आशिषमय रहोस्। जय मसीह।